नमस्कार सम्पूर्ण जति पनि मेरो लाइभ भिडियो हेरिरहनु भएको छ फेसबुकबाट, तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। आज फेरि पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा, केही महत्त्वपूर्ण कुराहरूको साथमा तपाईँहरूसँग रमाइलो कुराकानी गर्न र महत्त्वपूर्ण जानकारीहरू दिनको लागि चाहिँ हामी फेसबुक लाइभमा रहेका छौँ। सम्पूर्ण जतिले पनि हेर्नुहुन्छ प्लिज लाइभ भिडियोलाई सेयर पनि गरिदिनु होला र चाहिँ अबको जति समय हामी लाइभमा रहन्छौँ प्लिज तपाईँहरूले साथ दिनुहोला, हामी यही भन्न चाहन्छौँ। आजको दिन कसरी बित्यो तपाईँहरूको प्लिज त्यो जानकारी पनि दिनुहोला। 12 जना साथीहरू लाइभमा समावेश हुन आइसक्नु भएको छ र चाहिँ यो सङ्ख्या वृद्धि हुँदै जाओस्। माथि एउटा जानकारी तपाईँहरूलाई दिएका छौँ हामीले, यो लाइभ भिडियोको माथि पिन गरिएको जानकारी पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ गएर एउटा बाबुको भिडियो हेर्नुहोस्, 2 वर्षीय बाबुको भिडियो, जहाँ चाहिँ निकै नै दर्दनाक अवस्था रहेको छ, निकै नै मन छुने अवस्था रहेको छ। प्युठानका 2 वर्षका बाबु शिशिर खड्काको पुरी पकाउनको लागि उम्लिरहेको तेलमा चाहिँ पुरा शरीर परेर उनको अनुहार र उनको पुरा शरीर जलेको छ र त्यो जलेको शरीरलाई जेनतेन शिशिरलाई त बचाउन सकियो, यद्यपि उनको पहिलाको त्यो अवस्था, जति उनी गुडिया जस्ता राम्रा थिए, जति उनी क्युट थिए, त्यो अवस्थामा पुर्याउन भने चाहिँ कठिन अवस्था परिरहेको छ परिवारको लागि। र बल्ल तल्ल बाँचेका शिशिरलाई उपचारको लागि 12 लाखभन्दा माथिको खर्च गरिब परिवारले गरिसकेको छ र उपचार खर्च अबको क्रममा जुटाउन निकै नै गाह्रो भइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, यहाँ माथि मैले एउटा भिडियो पिन गरेर राखेको छु, त्यो भिडियोलाई सम्पूर्णले हेरिदिनु होला र चाहिँ प्युठानका शिशिर खड्कालाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। तपाईँहरूले माथि रहेको भिडियो हेरेर सबै आफू सहयोगी महानुभावहरू जति पनि हुन्छ सहयोग गर्न सक्नुहुन्छ र सहयोगी महानुभावहरू जो आर्थिक सहयोग गर्न सक्नुहुन्न उहाँहरूले भिडियो सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। त्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि त्यो भिडियो सम्पूर्ण नेपाली माझ पुगोस्, सम्पूर्ण नेपालीहरूले त्यो भिडियो हेर्न पाउन् र त्यो भिडियो हेरिसकेपछि शिशिरको कारुणिक भिडियो हेरेर सहयोग गर्ने भावना सबैमा जागोस्, हामी यही भन्न चाहन्छौँ। धेरैभन्दा धेरै साथीहरूले हेरिदिनु होला। शिशिरका अन्य धेरै अपरेसन बाँकी छन् र उनको कान छैन, उनको आँखा पनि राम्ररी खोलिएको छैन अपरेसन पश्चात र कपालहरू छैन, शरीरका विभिन्न अङ्गभङ्ग टुटफुट भएका छन्, अङ्गहरू टुटफुट भएका छन्। उनलाई निकै नै गाह्रो छ, उनको परिवारलाई निकै नै गाह्रो छ। मैले गएर उक्त भिडियो किर्तिपुरमा कलेक्ट गरेँ त्यो भिडियो र त्यो भिडियो कलेक्ट गरिरहँदाखेरि मलाई एकदमै गाह्रो भएको थियो। हुन त समाजका विविध दुःख सुखका भिडियोहरू जो चाहिँ विशेषतः पीडितहरू, दुखी वर्गका भिडियोहरू हेर्दाखेरि निकै नै गाह्रो हुन्छ। आफै पनि कोमल मनको व्यक्ति भएर ती भिडियोहरू खिचिरहँदा, इन्टरभ्यू लिइरहँदा मलाई निकै नै गाह्रो हुन्छ र चाहिँ यस्तै गाह्रो शिशिरको केसमा पनि भएको थियो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, हाम्रो लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याउनु होला, यो इन्फर्मेसन सबै माझ जाओस् र धेरैभन्दा धेरैले थाहा पाउन् शिशिर खड्काको बारेमा, जो 2 वर्षका बालक जो निकै राम्रा, निकै चञ्चले स्वभावका थिए, उनको अकस्मात एउटा दुर्घटनाले गर्दा शरीर पूर्ण रूपमा डढेको छ, जलेको छ र चाहिँ तातो तेलमा परेर उनको मुखसँगै शरीरका विभिन्न अङ्गहरू टुटेका छन्, फुटेका छन् र परिवार दुःखमा रुमलिएको छ। उनको बुवा मम्मी रुँदा रुँदा आँसु सकिसकेको छ। एउटा भावनात्मक एउटा ठुलो दुःख त्यो परिवारलाई परेको छ। त्यो दुःखबाट पार लाउनको लागि प्लिज तपाईँहरूले धेरैभन्दा धेरै हेल्प गरिदिनु होला र साथ दिनुहोला, यही नै भन्न चाहन्छु। सबैले यो लाइभलाई पनि सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै साथीहरूमाझ यो लाइभ भिडियो जाओस् र चाहिँ शिशिर खड्का लगायत अन्य धेरै सहयोग अभियानहरू हामीले सञ्चालन गरेका छौँ। अघिल्लो भिडियोमा विवेक अर्याल जसको जिब्रो सुनिएको छ, हुन्छ नि, जन्मदेखि नै जन्मेको 5-7 दिनपछि उनलाई जन्डिस भयो र जन्डिस भएसँगै जिब्रो सुनिन थाल्यो र जिब्रो सुनिन थालिरहँदाखेरि उनलाई त्यो रोग पत्ता लगाउन नसक्दाखेरि निकै गाह्रो अवस्था सृजना भएको छ। उनको लागि पनि सहयोग रकम उठोस् र चाहिँ तपाईँहरू सहयोगी मन भएका नेपालीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई 9811006929 मा सम्पर्क गर्न सक्नुहुन्छ। कसैलाई केही अपडेटहरू दिन चाहन्छौँ, जस्तो कृष्ण ओली सहयोग अभियान मिडिया थ्रु, युट्युब थ्रु हामीले चलाएका थियौँ, त्यो एकदमै सक्सेस भयो। कृष्ण ओली सहयोग अभियान अन्तर्गत उनलाई चाहिँ हात हाल्नको लागि, उनको अबको उपचारका लागि सहयोग रकम जुटिसकेको अवस्थामा कृष्ण ओली र रूपा ओलीले हामीलाई सहयोग रकम पुग्यो भनेर मिडिया मार्फतको अभियान बन्द गरेका छन्। र यद्यपि अहिलेसम्म कलेक्सन गरेका जति पनि साथीहरू हुनुहुन्छ, कलेक्सन गरेर उनीहरूलाई नै दिन भनेर राखेका ती साथीहरूले, ती व्यक्तिहरूले कृष्ण ओलीलाई भेटेर उहाँहरूकै नाममा चाहिँ त्यो सहयोग पठाउन भने सक्नुहुन्छ। यद्यपि हामीले मिडियाबाट अब भने चाहिँ कलेक्सन गरेर उहाँहरूको लागि सहयोग रकम बुझाउँदैनौँ, तर उहाँहरू सम्बन्धित भिडियोहरू, उहाँका कुराहरू र चाहिँ कसरी जीवन बाँचिरहेका छन्, अब हात कसरी हाल्दैछन्, ती विविध भिडियोहरू भने म निकट भविष्यमा धेरैभन्दा धेरै ल्याउने प्रयास गर्छु। र कृष्ण ओलीको अभियान र चाहिँ अर्को अभियानको कुरा गर्छु म यहाँ, जनक गन्धर्वको घर निर्माण र उनको शिक्षा दीक्षाको अभियान। शिक्षा दीक्षामा हामी सक्सेस भएका छौँ। उनी सोमाङ एकाडेमी थेचोमा पढिरहेका छन् र जनकले निकै राम्रो पढेका छन्। त्यहाँका टिचरहरू पनि दङ्ग रहेका छन्। अलिकति चञ्चले, अलिकति चुलबुले स्वभावका जनक, जो चाहिँ एक वर्ष सडकमा बिताए, एक वर्ष सङ्घर्ष गरे आफ्नो परिवार पाल्नको लागि, आफ्नो भाइलाई पढाउनको लागि, आफ्नो बुवा मम्मीलाई चाहिँ पढाउनको लागि, बुवाको उपचार गर्नको लागि त्यसरी सङ्घर्ष गरेका बालकलाई पक्कै पनि सिधै लगेर स्कुल भर्ना गर्दा हामीलाई पनि कठिन चाहिँ थियो, उनले पढ्लान् पढ्दैनन् भन्ने कुरामा। तर उनको डेडिकेसन, पढाइप्रतिको मोहले गर्दाखेरि उनी अहिले सोमाङ एकाडेमीमा बिस्तारै बिस्तारै क ख पढ्दैछन्, एबिसिडी पढ्दैछन् र आफ्नो पढाइको स्तरलाई माथि माथि लैजाँदैछन्। उनले राम्रो प्रगति गर्नेछन्, हामी यही विश्वास लिन्छौँ। र यससँगै अब मैले फुर्सद पाउने बित्तिकै र अब चाँडै नै जति पनि हामीले अभियान चालेका छौँ ती अभियानहरूलाई टुङ्गो लाउने बित्तिकै जनक गन्धर्वको घर निर्माणमा हामी लाग्नेछौँ। जनक गन्धर्वको घर निर्माण, जनक गन्धर्व दाङमा उनको घर छैन, जस्तो गन्धर्व बस्तीमा सरकारले सबैको घर बनाइदिँदा उनको परिवारमा आमा बुवा जो चाहिँ बोल्न सक्दैनन्, अलिकति सुस्त मनस्थितिका छन्, त्यसकारण उनको घर बन्न पाएन र चाहिँ उनको बुवाको चाहिँ नागरिकता हराएको समयमा त्यो बहानाले उनको घर बनेन। जनक गन्धर्वको लागि घर निर्माणको लागि सानोतिनो एउटा वासस्थान निर्माणको लागि हामीले पहल गरेका थियौँ। धेरैभन्दा धेरै सहयोग नेपालीहरूले सहयोग गरेर 4 लाखभन्दा माथिको सहयोग रकम हामीले जुटाइसकेका छौँ र त्यही सहयोग रकम खर्चेर र चाहिँ घर निर्माण गरिरहँदाखेरि पनि सहयोग गर्ने साथीहरूको सहयोग रकम पनि कलेक्सन गरेर हामी सानोतिनो राम्रो उनीहरू पाएक घर हामी निर्माण गर्दैछौँ र जनक गन्धर्वको घर निर्माणमा पनि चाँडै नै जाँदैछौँ। जनक यति बेला सोमाङ एकाडेमीमा पढिरहेका छन्। भोलि हामी जनक गन्धर्वको जन्मदिन पनि मनाउँदैछौँ सोमाङ एकाडेमीमा पुगेर र चाहिँ त्यसका लागि उनले भनौँ न केक काट्ने र चाहिँ रमाइलो गर्ने अथवा भनौँ मैले अहिलेसम्म केक काटेको छैन दाइ भनेर चाहिँ एकदमै उत्सुकता जनाइरहनु भएको छ केक काट्ने विषयमा, त्यो पनि गर्दैछौँ। र चाहिँ तपाईँहरू प्लिज सबैले साथ दिनुहोला, तपाईँहरूले माया दिनुहोला। हामीले विभिन्न अभियान चालिरहेका हुन्छौँ। कति धेरैले समस्याहरू बताउनुहुन्छ, कति धेरैले फोन गर्नुहुन्छ, कति धेरै किडनीका पेसेन्टहरू, कति धेरै अन्य धेरै रोगका पेसेन्टहरू, त्यस्तै कृष्ण ओली जस्तै समस्या भएका अन्य धेरै व्यक्तिहरू सबैले कल गरिरहनुहुन्छ। सबै बाठा गएर भिडियो निर्माण गरेर अभियान चालिहालौँ जस्तो लाग्छ। यद्यपि समय व्यस्तताले भ्याइँदैन र चाहिँ अब अभियान भनेको चाहिँ चालिसकेपछि त्यसलाई निरन्तरता पनि दिनुपर्छ, उहाँको लागि आउने सहयोग जुटाउनुपर्छ र चाहिँ त्यसको लागि पनि अर्को दौडधुप हुन्छ। त्यसकारण हामीले लोडमाथि लोड थप्ने भन्दा पनि कामहरू बिस्तारै गर्दै जाँदै एउटालाई सहयोग गर्ने फेरि अर्कोलाई सहयोग गर्ने त्यो हिसाबले चलिरहेका छौँ। अहिले तत्काल पनि हामीले गर्ने हो भने हाम्रै युट्युब थ्रु 6-7 वटा मिसनहरू चलिरहेका छन्। जस्तो मेघा बहिनी, आज भर्खरै मेघा बहिनी र उहाँको श्रीमानको डिभोर्स भएको छ, उहाँको लागि पनि धेरै सहयोग रकमहरू आइरहेको छ र अब धेरैभन्दा धेरै सहयोग रकम मेघा बहिनीलाई पनि पुर्याउनु होला। बिचरा बहिनीलाई यो बेलामा पारिवारिक तनाव पनि त्यति ठुलो भयो, जस्तो भनौँ श्रीमानले आएर मिडियामा बोलिदिनु भयो र केही मिडियाले एक पक्ष अर्को पक्ष गर्दै समाचारहरू सम्प्रेषण गरे, त्यस हिसाबले उनीहरूलाई र विशेष त मेघालाई टर्चर भएको हामीले फिल गरेका छौँ र चाहिँ सहयोग रकममा पनि चाहिँ कम्ती भएको छ। मेघाको श्रीमान मिडियामा आइसकेपछि मेघाको लागि हामीलाई कल आएको छैन। सहयोग रकम पठाउने व्यक्तिहरूले पनि चाहिँ यस्तो विवादमा परेको बेला के गर्ने होला भन्ने खालको एउटा मनस्थिति बनाएर सहयोग नगरेको बुझिएको छ। अब भने चाहिँ तपाईँ सबैले मेघा घिमिरेको लागि सहयोग गर्नुहोस्। बिचरा दुईवटा हात उहाँको गुमेको छ करेन्ट लागेर, उहाँको लागि पनि चाहिँ सोच्नुहोला। शिशिर भाइ अर्घाखाँची महोत्सवको जिब्रोको लागि के भयो भन्दै हुनुहुन्छ, उहाँको लागि बिस्तारै बिस्तारै सहयोग रकम उठ्दैछ, प्लिज नआत्तिनुहोस्। हामीले पनि जादु गर्ने होइन, हामीले पनि तपाईँहरूबाटै सहयोग लिएर उहाँलाई बुझाउने हो र चाहिँ अगाडि उपचारका प्रोसेसहरू थाल्ने हो। र चाहिँ यही नै भन्न चाहन्छु, सबैको राम्रो होस्, सबैले चाहिँ जति पनि हामीले चाल्छौँ अथवा संसारमा कसैलाई नराम्रो नहोस्, यो सबै केसहरूको विषयमा गर्नुपर्दा शिशिरको केस, हिजो शिशिर खड्काको केस, तपाईँहरू आफ्नो बालबच्चाको ध्यान राख्नुहोला, ख्याल गर्नुहोला। एउटा सानो गल्तीले गर्दा शिशिरको त्यो ठुलो दुर्घटना भयो र चाहिँ शिशिरलाई आफ्नो जीवनमा त्यति ठुलो सङ्कट आइपर्यो, त्यो त देखिहाल्नुभयो। यद्यपि परिवारको पैसाको नष्ट भयो, गरिब परिवारलाई त्यो गाह्रो भइरहेको छ र चाहिँ शिशिर बाँचे बाँच्नलाई त, तर उनी अहिले आफ्नो अनुहार ऐनामा हेर्दाखेरि निकै नै रिसाउँछन्, घरभरिका ऐनाहरू फोर्छन् र चाहिँ रुन्छन्, कराउँछन्, निकै नै चाँडो रिसाउने भएका छन् उनी। हुन त तेलमा त्यो तातो उम्लिरहेको तेलमा परेपछि शरीरको उनको गर्माहट बढेको अथवा भनौँ टेम्परेचर बढेको अनुमान गर्न सकिन्छ र उनी झट्ट रिसाइहाल्ने प्रवृत्तिका अर्का खालका नेचरका भएका छन्। त्यति क्युट मान्छे, त्यति राम्रो बाबुलाई त्यति ठुलो सङ्कट आइपरेको छ। प्लिज तपाईँहरूले हेल्प गरिदिनु होला। कसलाई ठुलो मर्का परेको छ अथवा भनौँ सबैको मर्का ठुलो नै हो, यद्यपि चाहिँ तपाईँले यो समयमा कसलाई सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। माथि शिशिर खड्का बाबुको भिडियो मैले राखेको छु, बाबुको भिडियो हेर्नुहोला। प्युठानका 2 वर्षका बालक जसले आफ्नो सानो उमेरमै आफ्नो सुन्दरता गुमाउनु पुगेको छ, सुन्दरता गुमाउनु परेको छ। यति राम्रा बालक थिए, अगाडिको पछाडिको हामीले दुवैको फोटो राखेका छौँ, तपाईँले हेर्नुहोला। निकै नै मर्माहत भिडियो रहेको छ। शिशिर बाबुलाई देख्ने मान्छेहरूले कोही कसैले ओहो भूत जस्तो बच्चा भन्छन् अरे। प्लिज अलिकति मानवता पनि छ भने त्यसरी एउटा चाहिँ सङ्कटमा रहेको परिवारलाई अझै टर्चर हुने काम त्यहाँका छरछिमेक अथवा देख्ने कसैले पनि नगरिदिनु होला, बरु सान्त्वना दिनु होला, माया प्रकट गरिदिनु होला शिशिर बाबुका लागि। यही नै भन्न चाहन्छु, नत्र भने बाबुको मनमा अनेक धेरै प्रश्नहरू खुलेर पर्न जान्छन् र चाहिँ उनलाई सङ्कट हुनसक्छ, गाह्रो हुनसक्छ। र चाहिँ तपाईँहरूले आज लाइभ भिडियोलाई धेरै सेयर गर्नुभएको छैन, प्लिज सेयर गर्न सक्नुहुन्छ। सागर गिरीले हामीलाई सेयर गर्नुभएको छ, सागर गिरीलाई thank you भन्न चाहन्छु। तपाईँहरू सबैले सेयर गरिदिनु होला आज लाइभ भिडियोलाई। यो म्यासेज सबै माझ जाओस्, हामीले चालेका अभियानको बारेमा सबै माझ यो कुराहरू पुगोस्, हामी यही नै भन्न चाहन्छौँ। सबैले सेयर गरिदिनु होला यी भिडियोहरूलाई। जस्तो दुखी पीडित गरिबहरूको भिडियो फोटो पोस्ट देख्नुहुन्छ भने तपाईँले सेयर गरिदिनु होला। तपाईँको एक सेयरले मात्र उनीहरूको जीवन परिवर्तन हुनसक्छ। म यही नै भन्छु, तपाईँहरूले फेसबुक सबैको छ, धेरैको छ, नेपालीहरू फेसबुक धेरै चलाउनुहुन्छ, तर मिसयुज नगरौँ फेसबुकको। भनौँ न अन्य धेरै कुराहरूलाई, वाहियात कुराहरूलाई हामी टाइम दिइरहेको हुन्छौँ, पोस्ट गरिरहेको हुन्छौँ, अनेक ट्रोलहरू सेयर गरिरहेको हुन्छौँ, तर यस्ता कुराहरू जो चाहिँ समाजलाई ठ्याक्कै असर पार्छन्, समाजमा रहेका ती दुखी पीडित वर्गलाई चाहिँ तपाईँको एउटा सेयरले गर्दाखेरि पनि भोलि बिहान अर्को साथीले हेरेर तपाईँले त सेयर गर्नुभयो तर अर्को साथीले सहयोग गर्न सक्छ होइन, त्यो साथीले सेयर गर्दा झनै अर्को सहयोगी हात थपिन सक्छ। कृष्ण ओलीको केस कसरी सक्सेस भयो त? यही कारणले त हो नि, तपाईँहरू सबैले सेयर गरिदिनु भयो होइन। हामीले नयाँ नयाँ न्युज नेपालमा हालेको भिडियो अहिलेसम्मकै बढी सेयर भएको भिडियो बन्यो। त्यो न्युज लाइट नेपाल अनलाइन पोर्टलबाट 2,07,000 भन्दा माथि सेयर भयो। यसरी चाहिँ सेयर धेरै हुँदाखेरि नै एउटा चाहिँ जीवन बाँच्ने हो, एउटा जीवनलाई चाहिँ सहयोग मिल्ने हो, सङ्कटमा परेका दुःखमा रहेका व्यक्तिहरूलाई सहयोग मिल्ने हो। त्यसकारण यस्ता पोस्टहरू, हेल्प पोस्टहरू हुन्छ नि, जुन हेल्पका लागि चाहिँ आएका पोस्टहरूलाई चाहिँ सेयर गरिदिनु होला। तपाईँले गर्न सक्ने आर्थिक सहयोग नै गर्नुपर्छ भन्ने छैन, तर सेयर गरिदिनु भयो भने तपाईँको साथी जोसँग अलिकति पैसा बचाएर उसले राखेको हुन्छ, उसले चाहिँ हेल्प गर्न सक्छ ती व्यक्तिको लागि। हामी यही नै भन्न चाहन्छौँ। सागर गिरीले धेरैभन्दा धेरै पेजहरूमा यो हाम्रो लाइभलाई सेयर गरिदिनु भएको छ। किरण युवा लिम्बूले सेयर गर्नुभएको छ, आर हरि चौहान यात्रीले सेयर गर्नुभएको छ, अधिकारी जगतले सेयर गर्नुभएको छ, सन्तोष श्रेष्ठले सेयर गर्नुभएको छ, विक्रम केसीले, नारद साउदले, एके लिम्बू, हरिराम नेपाल, एआर मल्ल, वाइल्ड समीर राई, लक्ष्मण राज अधिकारी हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ, उहाँले धेरैभन्दा धेरै पेजमा सेयर गर्नुभएको छ। प्रदीप पुन मगरले पनि सेयर गर्नुभएको छ। लक्ष्मणको नाम मैले देखिरहेको छु, उहाँले धेरै सेयर गर्नुभएको छ। तपाईँहरू पनि नहिचकिचाई नलजाई यस्ता कुराहरूलाई सेयर गरिदिनु होला। तपाईँले हामीलाई भन्नुहुन्छ, ओहो गजबको काम गर्नुभयो शिशिरजी, गजबको काम गर्नुभयो शिशिर भाइ र चाहिँ शिशिर दाई भन्नुहुन्छ, तर तपाईँको पनि त्यत्तिकै दायित्व बनिरहेको हुन्छ यी पोस्टहरूलाई सेयर गरिदिएर त्यो काममा तपाईँले पनि गजबको काम गरिरहनु भएको हुन्छ। मैले त हातेमालो गर्ने हो, तपाईँले प्रत्यक्ष अप्रत्यक्ष त्यसमा साथ दिनुभयो भने त्यसमा तपाईँको पनि मानवता जोडिएको हुन्छ, तपाईँलाई पनि भगवान्ले हेर्छन्, तपाईँ पनि एउटा सत्कर्म गर्नुहुन्छ, तपाईँलाई पनि चाहिँ एउटा चाहिँ सेवा धर्म मिल्छ। मलाई यही नै लाग्छ। सेवाका पोस्टहरू, हेल्पका पोस्टहरू चाहिँ प्लिज सबैले सेयर गरौँ, म यही भन्छु। त्यसरी मात्र नेपाल बन्छ।
अन्य धेरै कन्ट्रोभर्सियल कुराहरू, नेताका विभिन्न कुराहरू, भाषणहरू अथवा चाहिँ विभिन्न नचाहिँदा कुराहरू सेयर गरेर चाहिँ यो सामाजिक सञ्जाललाई नै बिथोली नै बनाउनु भन्दा चाहिँ यस्ता कुराहरू सेयर गरिदियो भने सहयोग गर्ने त सहयोग गर्छ नि, तपाईँले सक्नुहुन्न तर अर्कोले सहयोग गर्न सक्छ, तपाईँको हेरेर अर्कोले सहयोग गर्न सक्छ, त्यहाँबाट फोन नम्बर पाउन सक्छ, कन्ट्याक्ट नम्बर पाउन सक्छ, ब्याङ्क अकाउन्ट नम्बर पाउन सक्छ, त्यसरी सेयर हुन सक्छ। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला यस्तो भिडियोलाई। म यही नै भन्न चाहन्छु। मैले मिल्ने भएको भए लाखवटा फेसबुक पेज खोल्थेँ, सबै सेयर गर्थेँ, तर त्यो गर्न मिल्दैन। सेयर गर्ने भनेको चाहिँ मैले आफ्नो थ्रुबाट गर्ने कुराहरू त गरिरहेको हुन्छु। अहिले मेरो पछिल्लो पोस्ट जस्तै हेरौँ न, यी शिशिर खड्का भाइकै पोस्टलाई पनि 111 जनाले सेयर गर्नुभयो, त्योभन्दा तलको पोस्टलाई 338 जनाले सेयर गर्नुभयो। यो यसरी बृहत हुने हो, यसरी ठुलो हुने हो। र चाहिँ यस्तै गरी यसअघिका अशोक दर्जीका केसहरू, अशोक दर्जीको घर बनेको यस्तै कारणले हो, कृष्ण ओलीको खुट्टा हाल्ने सम्मको अवस्था भएको यस्तै कारणले हो, त्यस्तै कृष्ण ओलीको अब हात हाल्ने सम्मको अवस्था भएको यस्तै कारणले हो। तपाईँहरूको सेयरले नै हो, माया गरिदिनु होला यही भन्न चाहन्छु। फेरि पनि भन्छु, माथि एउटा भिडियो राखेका छौँ, 2 वर्षको बालक तेलमा डुबेका थिए, खेल्दै थिए, तेलमा डुबे, उनको आमा पानी लिन गएका थिए, बुवा भारतमा परिवारको खुसीका लागि काम गर्न गएका थिए। आमा पानी लिएर फर्किँदाखेरि बाबु आफ्नो 2 वर्षको छोरा तेलमा डुबेको देखिन्, मोर्छा परिन्, ढलिन्। बुवा पनि भारतबाट तुरुन्तै फर्के र एउटा विभत्स दृश्य त्यहाँ देखियो। विभत्स दृश्य हामीले युट्युब भिडियो बनाएका छौँ र चाहिँ यो परिवारको कथा तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। धेरैले त्यो भिडियोलाई पनि सेयर गरिदिनु होला। तपाईँले माथिको लिङ्क क्लिक गर्नुहोला, युट्युबमा जानुहोला, त्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नु भएको छैन भने नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नुहोला। म यही भन्न चाहन्छु, यस्ता युट्युब च्यानलहरू जस्तै जसले समाजका लागि राम्रा प्रत्यक्ष असर पार्ने कुराहरू ल्याउँछन्, ती युट्युब च्यानलहरूलाई तपाईँले विशेष प्रोत्साहन दिनुहोला, सब्सक्राइब गरिदिनु होला, त्यसका भिडियोहरूलाई सेयर गरिदिनु होला। यी पनि सामाजिक कुरा नै हुन्। किन भन्दाखेरि मैले जसलाई पनि देख्छु, अस्ति हामीले 32,000 सहयोग रकम बुझायौँ, 27,000 देश तथा विदेशबाट जसले पनि सहयोग गर्नुभएको थियो त्यो सहयोग रकम थियो, 5,000 मैले आफ्नो युट्युबबाट आएको कमाइ दिएको थियो। त्योभन्दा अगाडि अर्घाखाँचीका जिब्रो सुन्निएका बालक जसले चाहिँ दाल र दुधको झोल खाएर यति समय बाँचिरहेका छन्, उनी इन्टरभ्यूभरि नै कराइरहेका थिए, रोइरहेका थिए। कतिजना साथीहरूले चाहिँ हामीले हेर्नै सकेनौँ, यो भिडियो पुरा हेर्नै सकेनौँ भनेर कमेन्ट गरिरहनु भएको थियो। त्यस्ता दृश्यहरू धेरै छन् नेपालमा। हामीले बिस्तारै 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 घटाउँदै जाने हो। अझ मेरो भनाइलाई मान्ने हो भने त अन्य धेरै मिडियाकर्मी साथीहरूले पनि यस्ता पोस्टहरूलाई अगाडि ल्याएर, यस्ता हेल्प मिसनहरूलाई अगाडि ल्याएर उहाँले अर्को एउटा जिम्मेवारी लिइदिने, मैले अर्को एउटा जिम्मेवारी लिइदिने, अरू कसैले अर्को एउटा जिम्मेवारी लिइदिने हो भने बिस्तारै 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 यस्ता समस्याहरू निर्मूल हुँदै जान्छन्। हामीले भिडियो प्रस्तुत गर्छौँ, भिडियो हाल्छौँ, तर खोइ हामीले ती बालकको जिब्रो सुन्निएका विवेक अर्यालको भिडियो हाल्यौँ, सरकारी निकायबाट सरकारी तौरबाट त्यस्तो लाखौँमा एकजनालाई लाग्ने रोग लाग्दाखेरि कसैले पनि चाहिँ उहाँहरूप्रति चासो नै देखाउनुहुन्न होइन। अहिले भनौँ यहाँ शिशिर खड्का भाइको त्यस्तो दुर्गति भएको छ, त्यस्तो अवस्था छ। अब हाम्रो सरकार अथवा हाम्रो सम्बन्धित पक्ष कसले कहाँ हेरिरहेछ केही पनि थाहा छैन। अब उहाँहरूलाई कति भन्ने, कति झकझकाउने, तर गर्ने हामीले नै हो। हामी गरी नै राखौँ, उहाँहरूको मुख नताकौँ, हामीले गरौँ। हामी नेपाली नै रहेछौँ, देश बनाउनको लागि जन्मेको, हामीले नै गरौँ। हाम्रो सरकार अथवा चाहिँ हाम्रो जति पनि हामीले चुनावमा भोट दिएर चाहिँ राष्ट्र निर्माण गर्नको लागि भनेर पठायौँ, उहाँहरूले चाहिँ यस्ता कुराहरूमा चाहिँ कहिले पनि चासो गरेको देखिएन। कमाउनतिर मात्रै लाग्नुभयो र चाहिँ खर्च गर्नतिर, अरूलाई सहयोग गर्नतिर कोही पनि लाग्नु भएन। सबैभन्दा बढी तपाईँहरूले माया गर्नुभएको छ, सबै नेपालीहरूले साथ दिनुभएको छ। यस्ता दुखी गरिब पीडित सङ्कटमा रहेका व्यक्तिहरूलाई तपाईँहरूलाई म सलाम गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो शिशिर भाइका लागि धेरैभन्दा धेरै सहयोग रकम उठोस्। शिशिर खड्काको भिडियो माथि राखेको छु। अमरास बाधुले सेयर गर्नुभएको छ, मिना लिसारले सेयर गर्नुभएको छ धेरैभन्दा धेरै, प्रेम यात्रीले पनि धेरैभन्दा धेरै पेजहरूमा सेयर गर्नुभएको छ, टिकाराम तामाङले सेयर गर्नुभएको छ, प्रेम यात्रीले सेयर गर्नुभएको छ। अनि धेरै साथीहरूको नाम लिन चाहन्छु म। टिका पुनले सेयर गर्नुभएको छ, टिका पुन धेरैभन्दा धेरै पेजमा सेयर गर्नुभएको छ, thank you तपाईँलाई है। टिका पुनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ मलाई सम्भवतः लाग्छ उहाँ गायिका हुनुहुन्छ, हजुरलाई म सम्मान गर्छु। टिकाराम तामाङले सेयर गर्नुभएको छ, टिका पुनले धेरै सेयर गर्नुभएको छ, thank you टिकाजी भन्न चाहन्छु। बिग हट ठुलो मनले चाहिँ सेयर गर्नुभएको छ, प्रेम यात्री लगायतका धेरै साथीहरूले सेयर गर्नुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यति बेला लाइभमा भइरहँदाखेरि अलिकति फेसबुकमा कल पनि आइरहेको छ, म म्यासेज रेस्पोन्स गर्छु।
नेपाल हजुरको हातमा छ, बनाउनुस्, हाम्रो साथ छ अरे विपिन राईले।
Thank you, thank you. Nepal सबैको एकजुटताले एकताले बन्ने हो। कुनै पनि देश एकजना व्यक्तिले बन्दैन, सबैले साथ सहयोग दिए भने बन्छ। यद्यपि हामीले भनेको त समाजका विभिन्न पाटाहरू जो दुःखमा छन्, जो सङ्कटमा छन्, उहाँहरूको भिडियो मात्रै उठाइरहेको हो। हामीले गर्न सक्ने त्यही हो। मसँग एउटा युट्युब च्यानल छ र त्यही युट्युब च्यानललाई हतियारको रूपमा प्रस्तुत गरेर हामीले ती म्याटरहरूलाई च्यानलहरूमा राखेका हौँ, नत्र भने अन्य धेरै कन्टेन्टहरू हामी ल्याउन सक्थ्यौँ। अघिल्ला समयमा हामीले ल्याएका पनि थियौँ, इन्टरटेनिङ कन्टेन्टहरू ल्याएका थियौँ, अन्य रमाइला कन्टेन्टहरू ल्याएका थियौँ। म एउटा चाहिँ चलचित्रमा कमेडी रोल गर्ने कलाकार, अनि मेरो त्यही अनुसारको भनौँ न रेडियो प्रोग्रामिङ पनि त्यही हिसाबले भयो। मैले कमेडी प्रोग्रामहरू चलाएँ, टिभी प्रोग्रामिङ पनि त्यही हिसाबले भयो, डुप्लिकेट नामक कमेडी प्रोग्राम चलाएँ। अनि मलाई कमेडीतिर झुकाव हुँदै जाँदाखेरि सबैलाई हँसाउने हँसाउने भइरहँदाखेरि मैले युट्युब थ्रु पनि त्यस्तै त्यस्तै प्रोग्रामहरू ल्याएँ। तर पछि बुझ्दै जाँदा समाजका विभिन्न समस्याहरूलाई छुँदै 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 जाँदाखेरि मैले छुँदा मेरो आफ्नो मन छुन थाल्यो र ती मन छोएका कुराहरूलाई मात्रै मैले प्रस्तुत गरिरहेको हो, अन्यथा केही पनि होइन। हामीले गरिदिँदा कसैको जीवन बन्छ भने, कसैको जीवन खुसीमय हुन्छ भने हामीले गर्नुपर्छ। हामीसँग त्यो तागत छ भने हामीले गर्नुपर्छ। मैले गरिदिँदा कोही व्यक्तिको लागि, उहाँहरूको परिवारको लागि खुसी मिल्छ भने म एउटा व्यक्तिले उहाँहरूको लागि समय दिनु कुनै ठुलो कुरा होइन। र चाहिँ मसँगै तपाईँहरू पनि हुनुहुन्छ यो दौडमा, यो सङ्घर्षमा, यो सफलतामा। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै साथीहरूले आजको फेसबुक लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले फेरि पनि भनिरहेका छौँ, शिशिर खड्का बाबु, प्युठानका बाबु, 2 वर्षका भाइ, मलाई एकदमै रुन मन लाग्यो उनी भाटा जाँदाखेरि। धेरैले उनलाई भूत भने अरे, आफूले पनि उनी आफू भूत जस्तै लाग्छ भनेर घरभरिका ऐना फोर्दा रहेछन्, ऐना फुटाउँदा रहेछन्। निकै नै कहाली लाग्दो दृश्य। उनी रिसाएर कराएर रुँदाखेरि यस्तो भक्कानो फुट्यो, यस्तो गाह्रो भयो, देख्न हेर्न सकिने दृश्य थिएन। कतिपय केसमा हामी त्यस्ता दृश्यहरू हेरिरहेको हुन्छौँ र चाहिँ आफ्नो मनलाई सम्हालिरहेको हुन्छौँ। इन्टरभ्यू लिइरहँदाखेरि जिब्रो दुखेर, जिब्रो सुन्निएर, मुख बाहिर जिब्रो निस्किरहँदाखेरि भाइ विवेक रोइरहेका थिए, कराइरहेका थिए, बाबा बाबा भनिरहेका थिए। त्यो दृश्य पनि हामी हेर्नुपर्छ, हामीले भोग्नुपर्छ, ती दृश्यहरूसँग नजिक हुनुपर्छ। हामीले तत्कालै गर्न मिल्ने भएको भए सबै हुन्छ नि, उनको लागि के चाहिन्छ मैले दिन्थेँ मेरा शरीरका अङ्गहरू। यद्यपि त्यो कुरा नमिल्ने रहेछ, आफूले चाहेर पनि नहुने रहेछ। यहाँ चाहिँ उपचारको लागि उपचार खर्च चाहिन्छ होइन, र एउटा चाहिँ उपचार पद्धति चाहिन्छ, विधि चाहिन्छ। नेपालमा हुन्छ हुँदैन, विदेशमा हुने हो कि के हो, ती विविध कुराहरू बुझेर अगाडि बढ्नुपर्छ। अनेक कुराहरू छन्, दुःख लाग्छ समस्या देख्दाखेरि है। हामीले पछिल्लो समय यस्तै यस्तै कुराहरू उठान गरिरहँदाखेरि तपाईँहरू पनि निरन्तर यस्तै कुराहरूसँग जुझ्नु परेको छ, हेर्नु परेको छ, अथवा कसैलाई चाहिँ दुःखका भिडियोहरू मात्रै हेरेर कति दुखी बनाएको भन्ने लाग्छ भने हामी सरी भन्न चाहन्छौँ। मैले उहाँहरूको दुःख तपाईँहरू बिच प्रस्तुत गर्दाखेरि 1 महिना 2 महिनाको अवधिमा त्यो परिवारमा खुसी फर्किन्छ, त्यो मेरो ग्यारेन्टी र चाहिँ त्यो मेरो आशासहित म अगाडि बढेको हुन्छु। यही नै भन्छु, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको लाइभलाई 882 जना साथीहरूले सेयर गरिदिनु भएको छ। मनैदेखि मन पराएर, मनैदेखि मन पराएर, मनैदेखि माया गरेर, हामीलाई माया गरेर सेयर गरिदिनु भएको हो। यति बेला मैले अभिनय गरेको चलचित्र समर लभ पनि सिनेमा हलमा चलिरहेको छ। मैले हेरेको छु समर लभ, मलाई मन परेको छ। तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईँले समर लभ हेर्नु भएको छ भने। नवीन रावतले धेरै सेयर गर्नुभएको छ। नवीन रावत भाइ निकै राम्रो गीत गाउँछु दाइ भनेर बाहिरबाट सङ्घर्ष गर्न काठमाडौँमा आउनुभयो र चाहिँ कति समय जागिर पाइएन दाइ काठमाडौँमा भनिरहनु भएको थियो। अनि मैले फेरि भाइलाई आफू सुहाउँदो अथवा चाहिँ केही जागिर दिनको लागि पनि म कुनै कार्यालयमा छुइनँ, कुनै हुन्छ नि पावर लिएर बसेको छैन। यद्यपि मिडिया लाइनमा कसरी अगाडि बढाउन सकिन्छ म सबैलाई सहायता दिन तयार छु यदि ऊ सक्षम छ भने। कतिपय केसमा यति धेरै आवाजको बिचमा अलिकति आफूलाई भनौँ न, ल दाइ मसँग आवाज छ, मसँग गाउन सक्छु भनेर अलिकति आफ्नो पहिचान, आफ्नो कला नबुझेका साथीहरूले फोन गर्नुहुन्छ। आफ्नो कला बुझ्नुहोला, त्यसपछि आफ्नो कला चाहिँ ठाउँमा पुर्याउन लायक छ भने कल गर्नुहोला। कतिजना साथीहरूको त्यत्तिकैको रहर हुन्छ गायक बन्ने, त्यत्तिकैको रहर हुन्छ कलाकार बन्ने। तपाईँले आफूलाई चिन्नुहोला, मेरो स्वर कस्तो छ साथीहरूसँग बुझ्नुहोला होइन। दुई चारजना साथीले ओहो गजब छ भन्दैमा पनि त राम्रो होइन, आफ्नो आवाजलाई बुझेर पहिचान गरेर अगाडि बढ्नुहोला। सुरेश बस्नेतले धेरै सेयर गर्नुभएको छ, सन्तोष गुरुङले धेरै सेयर गर्नुभएको छ, नवीन रावतले सेयर गर्नुभएको छ, रचना बस्नेतले सेयर गर्नुभएको छ। Thank you भन्न चाहन्छु सबैलाई। स्वर भारी शर्माले सेयर गर्नुभएको छ, केवल तिम्रो सम्झनामाले सेयर गर्नुभएको छ, टिका पुनले फेरि पनि धेरै सेयर गर्नुभएको छ, मिलन रावतले सेयर गर्नुभएको छ, सर्वजित पुनले सेयर गर्नुभएको छ, बलबहादुर घिमिरे, सुकमाया भुजेल, शान्ता तामाङ, मिलन रावत, रामहरि अर्याल लगायतका सम्पूर्ण साथीहरूले सेयर गर्नुभएको छ। Thank you भन्न चाहन्छु सबैलाई। फेरि पनि सेयर गर्नुहोला आजको लाइभलाई। माथि एउटा भिडियो हामीले राखेका छौँ, त्यो भिडियोको लिङ्क क्लिक गर्नुहोला, त्यो भिडियो अवश्य हेर्नुहोला, अवश्य हेर्नुहोला। कसैको जीवन परिवर्तन हुन्छ, कसैले उपचार पाउँछन्। एउटा 2 वर्षको बाबु परिवर्तन हेर्न सक्छौँ हामी फोटोमा। कस्ता थिए शिशिर, कस्ता भए, कति राम्रा थिए, कति क्युट थिए, गुडिया जस्तै थिए, तर एउटा क्षणिकको गल्तीले गर्दाखेरि उनको जीवन तहस नहस भएको छ। तर त्यो जीवन तहस नहस हुँदा पनि बाँचेको छ र त्यो बाँचेको जीवनलाई अब हामीले तपाईँहरू सबैको सहायताले सबैजना मिलेर उनको जीवन फेरि पहिलाको जस्तै फुल जस्तो बनाउन मिल्छ, ताकि उनमा उनको अनुहारको हिंताबोध नहोस्, म किन यस्तो भएँ, म किन यस्तो भएँ भन्ने खालको सोच कहिले पनि जीवनमा नपलाओस्। अहिले नै कलिलो छाला हुँदै नै विभिन्न अपरेसनहरू गरेर उपचार खर्चहरू जुटाउन सकेर विभिन्न अपरेसन, चरण चरणको अपरेसनले उनको कान र चाहिँ कपाल लगायत नाक पनि बिचबाट छैन, नाकको सेप मात्रै छ, आँखा राम्ररी बनेका छैनन्। आँखा मैले नजिकबाट निहालेको छु भाइलाई, आँखाको पनि सेप मात्रै छ, परेला छैनन्, आँखा का जस्तो प्वाल मात्रै छ, आँखाले हेर्न सक्ने कुरा मात्रै छ, कानको त उनको केही आकारै छैन, त्यो अवस्थाको रहेको छ। यो विभिन्न चरण चरणको अपरेसनले हुने कुरा हो र प्लास्टिक सर्जरीका कुराहरू पनि धेरैले मलाई सुझाइरहनु भएको छ। हामी त्यसतर्फ पनि सोध्छौँ। यद्यपि प्लास्टिक सर्जरी भन्दा अगाडि ती प्लास्टिक सर्जरीकै कुराहरू होलान्, जी अपरेसनहरू यहीँ नेपालमा सम्भव भएका कुराहरू, कानको आकार ल्याउने, आँखाको आकार, नाकको राम्रो आकार ल्याउने, ती कुराहरू ल्याउनु जरुरी छ। पक्कै पनि शिशिर खड्काको जीवन पहिला जस्तै सुन्दर हुनेछ र त्यो परिवारमा खुसी फर्किनेछ, हामी यही आशा गर्छौँ। माथि रहेको भिडियोलाई क्लिक गरेर हेर्नुहोला। हिजो हामीले हालेका थियौँ उक्त भिडियो, धेरै भ्यू गयो भने, धेरै सेयर भयो भने सहयोग धेरै आउने सम्भावना व्यापक हुन्छ। यदि भ्यू नै गएन भने, यस्ता पोस्टहरूलाई तपाईँले हेरिदिनु भएन भने, सेयर गरिदिनु भएन भने, इग्नोर गरिदिनु भयो भने ती बालकको जीवन पक्कै पनि त्यस्तै रहन्छ। ती परिवार जहिले रोएरै बित्नेछ। प्लिज तपाईँले त्यो परिवारको खुसी फर्काउनको लागि भए पनि त्यो भिडियोलाई सेयर गरिदिनुहोस् र यो लाइभलाई सेयर गरिदिनुहोस्। म यही नै भन्न चाहन्छु। हामीले राम्रो कुरा गरिरहेका छौँ, हामीले एउटा चेतनामूलक कुरा गरिरहेका छौँ। तपाईँलाई आफूलाई लज्जाबोध पनि नहोस् कि मैले शिशिर भण्डारीको यस्तो लाइभ सेयर गरेँ भनेर। तपाईँलाई गर्व होस्, केही सूचना युक्त भिडियोलाई मैले सेयर गरेँ भनेर तपाईँलाई चाहिँ आफूलाई पनि गर्व रहोस्, म यही भन्न चाहन्छु। 1127जना साथीहरूले आजको लाइभलाई सेयर गर्नुभएको छ, 1000 साथीहरूले आजको लाइभलाई लाइक गर्नुभएको छ। Thank you भन्न चाहन्छु। म एकैछिन कमेन्ट पढ्न चाहन्छु। मोहन पन्तले you are great bro, keep it up भन्नुभएको छ, thank you भन्न चाहन्छु। मलाई प्रिन्स महेन्द्र बहादुर धामीले नमस्कार भन्नुभएको छ, नमस्कार भन्छु म। नवीन कुमार लामिछानेले नाइस भन्नुभएको छ, thank you. र अन्य साथीहरू कमेन्ट गर्दै हुनुहुन्छ। माया तिवारी, मैले हिजो हेरेको थिएँ त्यो भिडियो, मेरो पनि आँखा रसाएको थियो भनेर सचिन सुब्बाले भन्नुभएको छ। सचिनजी सेयर गरिदिनु होला यो भिडियोलाई। तपाईँको फेसबुकमा सेयर गर्दा कति लाइक आउला र भन्ने खालको हुन्छ कतिपय केसमा। मैले सेयर गरेर के हुन्छ र भन्ने, तर सबैले त्यसो भन्नु भने त सेयरै भएन। सबले सेयर गर्नुभयो भने कोही न कसैले त एकजना दुईजना हुँदै चाहिँ हेर्दै जाँदाखेरि सहयोग रकम त्यसरी उठिरहँदाखेरि मैले भनिसकेको छु अघिल्ला धेरै त्यस्ता केसहरू छन् जसले गर्दाखेरि धेरै असम्भव केसहरू पनि सम्भव भएका छन् है।
तपाईँहरूले सन्धि खड्का अर्घाखाँचीदेखि समीक्षा खड्का हामी सबै छौँ नि हजुरको साथमा भनेर समीक्षा खड्काले भन्नुभएको छ। Thank you समीक्षाजी। सुमन लामिछानेले कमेन्ट गर्नुभएको छ, सीता सानुले कमेन्ट गर्नुभएको छ, केशव भण्डारीले कमेन्ट गर्नुभएको छ, रबिन पौडेलले म एउटा विद्यार्थी हुँ, मैले तपाईँलाई आर्थिक सहयोग गर्न नसके पनि 100 सेयर चाहिँ गर्न सक्छु भन्नुभएको छ। तपाईँको ठुलो महान विचार, सबैले यस्तै विचार राख्नुहोला, देश पक्कै बन्नेछ। राम्रा भिडियोहरूलाई, चेतनामूलक भिडियोहरूलाई, हेल्पका पोस्टहरूलाई, यस्तै सहयोगी भावनाले ओतप्रोत भएका पोस्टहरूलाई सबैले सेयर गरिदिएको खण्डमा, त्यसलाई चाहिँ महत्त्व दिएको खण्डमा, त्यसलाई प्राथमिकता दिएको खण्डमा बिस्तारै मान्छेमा जनचेतना फैलिँदै जान्छ। शिशिर खड्काको केसमा पहिलो कुरा भनेको रोग लाग्नुभन्दा अगाडि रोग लाग्न नदिनु ठुलो कुरा भने जस्तै बाबुहरूको, नानी बाबुहरूको केयर गर्नुपर्छ। उनीहरूको लागि धेरैभन्दा धेरै समय छुट्याउनुहोस्, आफ्नो व्यस्ततालाई पनि थाती राख्दै समय छुट्याउनुहोस् र चाहिँ कहिले पनि त्यस्तो लापरवाही नगर्नुहोस् जसले गर्दा शिशिर खड्काको जीवनमा जस्तै अरूको जीवनमा त्यस्तो घटना घटोस्। प्लिज त्यस्तो घटनाहरू नघटोस्, तपाईँले आफ्नो बच्चाहरूको केयर गर्नुहोला। Thank you रबिनले राम्रो कुरा गर्नुभयो। सुमन श्रेष्ठले के सहयोग गर्नु पर्यो सर भन्नुभएको छ। हेर्दै सहयोग गर्नुहोस्, सेयर गरेर सहयोग गर्नुहोस्। हेलो सर नमस्ते भन्नुभएको छ। You are great sir भनेर गुड दराईले भन्नुभएको छ। साजन लिम्बूले भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ, भोलिको दिनमा जसलाई पनि पर्न सक्छ भन्नुभएको छ। सबभन्दा पहिला गन्धर्व भाइको घर बनाउनु होला, त्यसपछि अरू कामप्रति सम्मान छ भन्नुभएको छ। भक्त सिंह काजी पुनले, हस् thank you, thank you. हामी चाँडै नै त्यो अभियानमा लाग्छौँ। खगेन्द्र अधिकारी हजुरलाई दुखी गरिबको, हजुर दुखी गरिबको भगवान भन्नुभएको छ खगेन्द्र अधिकारीले, thank you भन्न चाहन्छु। दिपेन्द्र राणाले कमेन्ट गर्नुभएको छ, एक्लो एक्लो अलिसले कमेन्ट गर्नुभएको छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, धेरै साथीहरूले माया व्यक्त गर्नुभएको छ, सम्मान व्यक्त गर्नुभएको छ, सबैलाई thank you भन्न चाहन्छु। सेयर गर्नुहोस्, अझै पनि सेयर गर्ने समय छ, यो भिडियोलाई सेयर गर्नुहोस्। माथि हामीले पिन गरेको भिडियोलाई क्लिक गरेर हेर्नुहोस्, त्यहाँ चाहिँ शिशिर भाइ को भिडियो रहेको छ है। नाम पनि मैसँग मिलेको छ, नाम मिल्नु पक्कै पनि अर्को एउटा संयोग होइन। भाइलाई मै आफै उपचार खर्च 32,000 जुटाएर लिएर जानु अर्को संयोग र चाहिँ भाइका बारेमा धेरैभन्दा धेरै अनुरोधहरू मलाई चाहिँ साथीहरूले पठाउनु कि गइदिनुहोस् यी बाबु कहाँ भनेर होइन। यसै पनि ती पोस्टहरू देख्दाखेरि, भिडियो देख्ने बित्तिकै हामीलाई जान त मन लागिहाल्छ, अरू अरू कामलाई समय दिएको हुन्छ, त्यसकारण जान गाह्रो भइरहेको छ। मेघा बहिनीको के हुँदैछ भनेर कमेन्ट गर्नुभएको छ। मेघा बहिनीलाई अब सहयोग तपाईँहरूले पठाउन सुरु गर्नुहोस्। उहाँको जुन बिचको समस्या, पारिवारिक समस्या, श्रीमान आएर मिडियामा बोलिदिएपछिको एउटा समस्या सृजना भएको थियो, त्यो समस्या अब टरेको छ। उनीहरू कानुनी रूपमै चाहिँ अलग भइसकेका छन् र अब मेघालाई उपचारको लागि तपाईँहरूले साथ दिनुपर्छ। उनले श्रीमानसँग पारपार चुके गरिसकेकी छिन्, भनौँ डिभोर्स गरिसकेकी छिन् र चाहिँ अब साथ तपाईँ सबैले दिएर मेघाको लागि हात हाल्ने व्यवस्था मिलाइदिन सक्नुहुन्छ। हामी यही भन्न चाहन्छौँ। पछिल्लो समय चाहिँ मेघाको जति बेला हामीले कृष्ण ओलीसँग भेटाएर भिडियो हाल्यौँ, त्यसपछि सहयोग रकमको लागि धेरैभन्दा धेरै फोनहरू आइरहेका थिए। तर जब उनको श्रीमान मिडियामा आए तब चाहिँ सहयोग रकमको सङ्ख्या टोटल्ली घट्यो उहाँको लागि। त्यसपछि कलहरू आउन छोड्यो। मान्छेलाई लाग्यो होला यस्तो विवाद भइरहेको छ, यस्तोमा के को सही को गलत, कसरी सहयोग गर्ने के गर्ने भन्ने पनि होला। यद्यपि मेघाले दुईवटा हात गुमाएको त सत्य हो, उनलाई करेन्ट लाग्यो, हात गुमाइन्, त्यो सत्य हो नि। तपाईँहरूले साथ दिनुहोला, यही नै भन्न चाहन्छु। र म मेरो फेसबुक लाइभमा आजको भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ने साथीहरूलाई पनि सम्झन चाहन्छु। धेरैभन्दा धेरै सेयर गर्नुभएको छ जसले, उहाँको नाम लिन पनि चाहन्छु। काजल कालीले कमेन्ट गर्नुभएको छ, कार्की हरेशले कमेन्ट गर्नुभएको छ, रबिन पौडेलले अघिकै म्यासेज सेयर गर्नुभएको छ, म एउटा विद्यार्थी हुँ, मैले तपाईँलाई आर्थिक सहयोग गर्न नसके पनि 100 सेयर चाहिँ गर्न सक्छु दाइ भनेर ठुलो ठुलो एउटा राम्रो भावना प्रस्तुत गर्नुभएको छ। सबैले यो कमेन्टबाट तपाईँहरूले पनि सिक्नुपर्छ। आफूलाई लाग्न सक्छ म विद्यार्थी हुँ, मसँग पैसा छैन, मैले के सहयोग गरौँ, मैले सहयोग गर्न सक्दिनँ भन्ने होइन। रबिनको जस्तै धारणा सबैलाई पलाओस्, यही नै भन्न चाहन्छु। सबैले यस्ता आएका भिडियोहरूलाई, सामाजिक सञ्जालमा आएका भिडियोहरूलाई सेयर गरेर रमाइलो एउटा चाहिँ जीवनमा दिनुहोला जो चाहिँ पीडित हुनुहुन्छ, त्यही नै भन्न चाहन्छु। 1210 जनाले आजको लाइभलाई सेयर गर्नुभएको छ। राहुल राई, युरिका राई, सरबजित पुनले धेरै सेयर गर्नुभएको छ, मेक्की रकले सेयर गर्नुभएको छ। ती सबै सहयोगी मनहरू, यी सबै सेयर गरेर साथ दिने साथीहरू पक्कै पनि महान हुनुहुन्छ। खड्का समीक्षाले सेयर गर्नुभएको छ, अघि अर्घाखाँचीको बहिनी भन्नुभएको थियो। गजेन्द्र आइदीले सेयर गर्नुभएको छ, सागर के मगरले सेयर गर्नुभएको छ, शिव सङ्गम रेउलेले सेयर गर्नुभएको छ, केशव भण्डारीले सेयर गर्नुभएको छ, खड्का समीक्षा लगायत गोर्खे सन्तोष सन्दिकाले सेयर गर्नुभएको छ। अनि धेरै साथीहरूले आजको फेसबुक लाइभ पारु कार्कीले सेयर गर्नुभएको छ, सन्तोष चामलिङ राईले सेयर गर्नुभएको छ। सेयर सँगसँगै मलाई फलो गर्न सक्नुहुन्छ फेसबुकमा, अनि धेरै अपडेटको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईँले अब को को समस्यामा छन्, को को दुखी पीडित छन् भन्ने कुराको जानकारी हामी ठाउँ ठाउँमा गएर यी रिपोर्टहरू प्रस्तुत गरिरहेका हुन्छौँ, भिडियोहरू बनाएर प्रस्तुत गरिरहेका हुन्छौँ। तपाईँले मेरो फेसबुकबाट जानकारी लिन सक्नुहुन्छ, हामीले कस्तो मिसन चालिरहेका छौँ ती विविध जानकारी लिन सक्नुहुन्छ। ती विविध जानकारीको लागि मेरो फेसबुकलाई चाहिँ फलो गर्न सक्नुहुन्छ र चाहिँ हामी साथी बन्न सक्छौँ। फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, साथी बनौँ लगायतका कुराहरू छँदैछन्। 1247 जना साथीहरूले आजको हाम्रो लाइभलाई सेयर गरिदिनु भएको छ र चाहिँ सबैजना साथीहरू महान हुनुहुन्छ, हामीलाई यही लागेको छ। अब स्पेसली म्यासेजहरू मसँग यही नै थिए आजको दिनमा। उम्लिरहेको तेलमा डुबेर 2 वर्षे शिशिर खड्काको अवस्था कस्तो छ भनेर हामीले भिडियो माथि राखिदिएका छौँ। उक्त भिडियो क्लिक गरेर युट्युबमा गएर हेर्नुहोस् र चाहिँ त्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। शिशिरलाई आफ्नै छोरा, आफ्नै नाति, आफ्नै भतिज, आफ्नै भाइ सम्झेर सहयोग गर्नुहोस्। समस्या भनेको, विपत्ति भनेको कुन बेला कसलाई आइपर्छ थाहा हुँदैन। यदि तपाईँसँग पैसा छ भने पनि अथवा धनी मानी हुनुहुन्छ भने पनि ती समस्याहरूसँग जुझ्न गाह्रो छ अहिलेको अवस्थामा। भनौँ न, कस्ता समस्याहरू आइपर्छन् हेर्नुहोस् त, 12-13 लाख खर्च हुने, कृष्ण ओलीको केसमा 70 लाख हाराहारीको खर्च, यस्ता धेरै समस्याहरू आइपर्न सक्छन्। अब ती आइपर्छन् भनेर चाहिँ आफू चनाखो हुने, आफू टाठो हुने, आफू सतर्क रहने त छँदैछ। यद्यपि ती गर्दा गर्दै पनि कहिलेकाहीँ के भइदिन्छ थाहा हुँदैन र चाहिँ तपाईँहरूलाई पनि त्यस्ता समस्या कसैलाई नपरोस् म यही नै भन्न चाहन्छु। यद्यपि त्यस्ता समस्या परेका व्यक्तिलाई भने चाहिँ साथ दिनुहोला, सहयोग गरिदिनु होला, हामी यही नै भन्न चाहन्छौँ। सबैले आजको भिडियोलाई सेयर गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। वेदना श्रेष्ठले नमस्ते है, म वेदना श्रेष्ठ हो, मलेसियाबाट नेट स्लो भएको हुँदा पुरा भिडियो हेर्न पाइनँ भन्नुभएको छ। वेदना दिदीले जनक गन्धर्वको केसमा मलाई सहयोग गर्नुभएको छ, उहाँको सहयोग रकम मैले सुरक्षित गरेर राखेको छु। त्यो जनक गन्धर्वको घर निर्माणको लागि खर्चने छु। साता लोवारले नमस्ते शिशिर दादा भन्नुभएको छ। साजन लिम्बूले दाई मैले तपाईँ त फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ तपाईँलाई भन्नुभएको छ। के रबिन पौडेलले फेरि म्यासेज गर्नुभएको छ, यस्तो हेल्प पोस्ट सेयर गर्न पछि नपर्नुहोला भनेर सबैलाई सचेत गराउनु भएको छ। विमल सागल अर्यालले सेयर के अरे कमेन्ट गर्नुभएको छ, शिशिर दाजु नमस्ते भन्नुभएको छ, thank you, नमस्कार तपाईँलाई। र सबैले यो भिडियो अफलाइनमा रहँदा पनि सेयर गरिदिनु होला, अफलाइनमा हुँदा पनि सेयर गरेर साथ दिनुहोला, यही नै भन्न चाहन्छौँ। हवस् त आजको फेसबुक लाइभमा हामीले त्यही जानकारी दिनु थियो। नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानल कतिको हेर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, युट्युब च्यानल थ्रु पछिल्ला मेरा सहयोगी भिडियोहरू हेरेर पनि धेरैजना चाहिँ प्रभावित हुनुभएको छ, साथी बन्नु भएको छ, मेरो कामलाई फलो गर्न थाल्नु भएको छ, अथवा कतिले अगाडिदेखि नै चिन्नु भएको छ, रेडियो प्रोग्रामदेखि नै, टेलिभिजन प्रोग्रामदेखि नै चिन्नु भएको छ, कतिले फिल्म हेरेदेखि चिन्न थाल्नु भएको छ, कतिले युट्युबबाट चिन्न थाल्नु भएको छ, कतिले अन्य धेरै माध्यमबाट चिन्न थाल्नु भएको छ। जसरी चिन्नुहुन्छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। राम्रो काम गर्न हामीले कहिले पनि छाड्दैनौँ, राम्रो काम गर्दै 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 अगाडि बढ्नेछौँ। बाँचुन्जेलसम्मै राम्रो कामहरू, सहयोगी भावनाले भरिएका कामहरू गर्न म सदैव अगाडि बढ्नेछु। तपाईँको साथ सहयोग रहिरहोस् यो कामहरूका लागि हामी यही भन्न चाहन्छौँ। हस् त आजको फेसबुक लाइभबाट भने चाहिँ म शिशिर भण्डारी बिदा माग्छु। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र चाहिँ मजाले राम्रो काम गर्दै रहनुहोस्, सबैको लागि सहयोग गर्दै रहनुहोस्। छेउमा कोही चाहिँ दुःखमा पीडित, दुःख पीडामा रहेको व्यक्ति, सङ्कटमा रहेको व्यक्ति देख्नुहुन्छ भने त्योबाट टाढा नभाग्नुहोस्, उहाँलाई जहिले पनि सहयोग गर्न अगाडि बढ्नुहोस्। देश आफै भन्छ। नमस्कार।